यहाँबाट जाम हुन्छ क्या।
ब्लक छ अरे।
अब यहाँबाट कहाँ पुग्ने थाहा छैन।
हामी चाहिँ यो मेन हाइवे अर्कै बाटो लाग्यौँ। मेन हाइवे चाहिँ ब्लक रहेछ, किनभने त्यहाँ उयो छ नि त, त्यहाँ डाइभर्जनमा बगाएको छ अरे, त्यही भएर अर्को बाटो जाँदैछौँ। यो बाटो चाहिँ अब कहाँ निस्किने हो थाहा छैन। यो त कुन गाउँ निस्किन्छ होला, कता निस्किने हो।
यति त बनाउनु नि त्यहाँ एउटा डोजर।
हामी चाहिँ यो भित्रभित्र कुन गाउँ हो, गाउँ गाउँ छिर्दैछौँ। यहाँ घरहरू पनि छ, यहाँ गाउँ गाउँ छिर्दैछौँ। यहाँ अगाडि हाम्रो एउटा बस छ,
यो अघि बिहान आएको भए यहाँ यत्रो उयो हुँदैन थियो क्या। यो
यहाँ बस पनि छ अगाडि। अब कुन ठाउँ यो?
त्यही भएर तिमीलाई बिहान बिहानै भनेको यो हामी यसरी जाममा पर्न
मैले भिडियोमा हेरेको कि उयसमा पनि कति राम्रो घर रहेछ यहाँ। के अरे उयो दोमुखामा पनि कत्रो बाढी,
आज मेरो यस्तो ड्राइभरको यस्तो खालको स्लाइड स्टोरीमा हाल्न आँटेको ल।
के भन्छ अरे, दोमुखामा पनि कति बाढी आएको छ ठुलो।
अलिक राम्रो एङ्गल निकालेर ल, यता यस्तो हो क्या होइन। ल गुड जब स्काउट।
ए यसरी गाइड गर्दै रहेछ नि त बहिनीहरूले ठाउँ ठाउँमा। यहाँ पनि कत्रो पानी आएको रहेछ। यसरी यो गाउँको भाइहरू बहिनीहरूले यसरी गाइड गर्दैछ। बाटोहरू यताबाट पनि रहेछ, त्यहाँबाट पनि आउँदैछ गाडीहरू। ल यताबाट जाँदैछ त, कहाँबाट जाने हो?
हामी कता जाने? सिधै
विराटनगर यताबाट। कता हो कता, यो चाहिँ कहाँ जाने होला फेरि बाटो। यसरी बिचबिचमा गाइड गर्नु बसेको रहेछ मान्छेहरू, गाउँको मान्छेहरू होला। यसरी साँगुरो छ बाटो,
बर्बाद गर्यो बर्बाद।
साँगुरो छ बाटो। अब उता उता कस्तो छ कुनि। अब हामी चाहिँ जाने नै भनेर निस्किएको छौँ घर।
विराटनगरै जाने गाडी रहेछ त नि।
अब यस्तो छ भनेर होला नि त। अगाडि चाहिँ विराटनगर जाने बस नै रहेछ कि, तर प्यासेन्जर चाहिँ त्यो चाहिँ खासै चढेको छैन अब यस्तो टाइममा होइन, अप्ठ्यारो पर्छ भनेर होला। हजुर अहिले चाहिँ हामी हाइवे आइपुग्यौँ फेरि। यो चाहिँ हाइवे निस्किसकेको छ। त्यहाँ एक राउन्ड घुमेर फेरि हाइवे नै निस्क्यौँ हामी। धन्न पानी पर्नु चाहिँ रोक्यो अहिले, घाम अलिअलि लागिरहेछ, बादल छाइरहेको छ। यस्तो यस्तो दिनमा पनि मान्छेहरू चाहिँ हिँड्नु चाहिँ छोड्दैन है, हामी पनि त्यही हो, सबैलाई आफ्नो आफ्नो घर पुग्नु छ होइन। यो अहिले चाहिँ हाइवे निस्किसक्यौँ हामी, अब चाहिँ ठिकै होला। एक ठाउँ चाहिँ डाइभर्जन भत्किएको छ भन्दै थियो नि त, अनि त्यसैको लागि हामी अर्को भित्रै गाउँ पसेर फेरि हाइवे निस्क्यौँ हामीहरू। अब चाहिँ घर पुग्छौँ होला। एकछिन हेर,